नमस्कार, म रञ्जित गौली, हाल अमेरिकाको व्यस्त सहर कहिल्यै ननिदाउने सहर भनेर चिनिने न्युयोर्कबाट। अहिले विश्व आक्रान्त बनेको छ, सबैमा चाहिँ महामारीको चपेटामा परेका छौँ। विश्व अर्थतन्त्रहरू चाहिँ अहिले तहस नहस भएको अवस्था छ। सबैको घरायसी रेगुलर चलिरहेको चाहिँ दिनचर्याहरू रोकिएको छ, यो सबै कोरोना भाइरसको कारणले। र आज म अहिले यहाँ तपाईँहरू सामु फेसबुक लाइभको मार्फतबाट जोडिन आएको छु। कोरोना भाइरस सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू, अपडेट, त्यसै गरी यो रोगबाट बच्न के के गर्नुपर्छ र लागिहालेमा पनि यो रोगलाई कसरी चाहिँ परास्त गराउन सकिन्छ, यो रोगमाथि कसरी विजय हासिल गर्न सकिन्छ भन्ने विषयमा म जानकारी गराउन आइरहेको छु। म आफै पनि 2 हप्ता अगाडि कोरोना पोजिटिभ भएर अहिले पूर्ण रूपमा चाहिँ निको भइसकी आफ्नो रेगुलर नर्मल लाइफ चाहिँ जिउन थालिसकेको छु। ममा कुनै पनि, म बिरामी थिएँ भन्ने कुनै पनि सिम्टमहरू छैन। ममा चाहिँ पूर्ण रूपमा निको भएको चाहिँ अनुभूति भइरहेको छ। मेरो चाहिँ हरेक चिजहरू चाहिँ नर्मल चल्न थालिसकेको छ। कोरोना सम्बन्धी सबभन्दा पहिलो जानकारी, यो विश्व अर्थतन्त्र तहस नहस बनाइरहेको छ। अहिले सबै मानिसहरू घरमा थन्किएका छन्, आफ्नो घरमा कैद बनेका छन्, बाहिर निस्कन पाएका छैनन्, आफ्नो जागिर, आफ्नो चाहिँ व्यापार व्यवसायहरू सञ्चालन गर्न पाइरहेका छैनन्। सबैजना विश्व नै यसबाट पीडित भइरहेको छ। यसैबीच सबैभन्दा पहिला म केही डाटा भन्न चाहन्छु। र अहिलेसम्म चाहिँ आज चैत 29 गते नेपाली समय 9:30 बजेको समय भनौँ न, 9:30 बजेसम्म चाहिँ विश्वभरिमा 17,29,000 जना चाहिँ कोरोना पोजिटिभ भइसकेका छन् भने तीमध्ये 1,04,925 जनाको मृत्यु भइसकेको छ। 1 लाखभन्दा बढीको ज्यान लिइसकेको यो महामारी, यो भाइरसबाट विश्वभरिमा 3,91,000 मानिसहरू पूर्ण रूपमा निको भएर घर फर्किसकेका पनि छन् र म पनि त्यही 3,91,000 भित्र नै पर्छु। राष्ट्रगत तरिकामा भन्नुपर्दाखेरि चाहिँ यसले सबैभन्दा असर पारेको भनेको अमेरिका हो। अमेरिकामा मात्रै 5,07,000, अलमोस्ट 5,08,000 मान्छे चाहिँ पोजिटिभ भइसकेका छन्। यो पोजिटिभ भनेको चाहिँ घरबाट हस्पिटलमा गएर चेक गरेर चेकको रिजल्ट आइसकेका। यसमा चाहिँ यो 5,08,000मा चाहिँ हस्पिटलमा गएर चेक गरेर रिजल्टको प्रतीक्षामा बसेको अथवा कति सामान्य, मलाई त सामान्य रोग हो, मलाई त लागेको छैन भनेर चाहिँ सिम्टमहरू नदेखेर घरमा बस्नेहरूको सङ्ख्या जोडिएको छैन भने संसारमा सबैभन्दा धेरै 18,880 जना मान्छे चाहिँ अमेरिकामा मरिसकेका छन्। र त्यसमा पनि अमेरिकाको मुख्य मुख्य स्टेट न्युयोर्कमा लगभग 1,75,000 जना चाहिँ पोजिटिभ पाइसकिया छ। त्योमध्ये लगभग 8,000 मान्छेको मृत्यु भइसकेको छ भने सेकेन्डमा न्यू जर्सी, मिसिगन, क्यालिफोर्निया, मासाच्युसेटहरू स्टेटले चाहिँ फलो गरिरहेको छ। यो चाहिँ भयो कोरोनाको बारेमा अपडेट। अब धेरैजनाले चाहिँ कमेन्टमा लेखिरहनु भएको छ, सुझावको लागि धन्यवाद, take care, I am completely fine now. यो फेसबुक लाइभ आउनुको उद्देश्य भनेको चाहिँ सबभन्दा पहिलो कुरो कोरोना भाइरससँग नडराउँ। मेरो मतलब यो होइन कि नडराउँ भनेको मतलब चाहिँ घर बाहिर जाउँ, आफू खुसी पहिला जे गरिरहेको थियौँ त्यो गरौँ भन्न खोजेको कति पनि होइन। सरकारले लकडाउनको अवस्था लिएर लकडाउनको सिचुएसन बनाएको छ, सबैजना घरमै बसौँ, पब्लिक डिस्टेन्स मेन्टेन गरौँ, बाहिर जाँदै नजाउँ। यो रोग सबैभन्दा पहिलो कुरो कसलाई लाग्छ? हामी एउटा मिसपर्सेप्सन थियो, एउटा गलत बुझाइ थियो, यो रोग चाहिँ बुढाबुढीलाई लाग्छ, जसको चाहिँ अब स्वास्थ्य अवस्था कमजोर छ, जसलाई चाहिँ प्रि एक्जिस्टिङ रोगहरू छ, तिनीहरूलाई चाहिँ लाग्छ भनेर हामीले सोच्थ्यौँ। त्यो सोच नै गलत सोच रहेछ।
यो रोगले जस्तो जुनसुकै उमेरको मान्छेलाई पनि, जस्तोसुकै शारीरिक अवस्था भए पनि यो रोगले छोड्दो रहेनछ। म आफ्नो इक्जाम्पल दिएर भन्नुपर्दा म अमेरिकन आर्मीको कठिन तालिम सकेको मान्छे, हरेक दिन रनिङ गर्नुपर्ने, हरेक दिन बिहान व्यायाम गर्नुपर्ने मान्छे, अनि अझ पछिल्लो समय त म अहिले New York City law enforcement officer, यो भनेको चाहिँ पुलिस अफिसर जस्तै हो। Police officer, correction officer, law enforcement officer, यो धेरै नामहरू छन्। यसको मतलब चाहिँ म चाहिँ न्युयोर्कको हिरासतको चाहिँ अफिसर हो। त्यहाँ पनि नियमित चाहिँ व्यायामहरू, नियमित कसरतहरू गरिरहनुपर्छ। यो सबै गर्दा गर्दै मलाई लाग्थ्यो म शारीरिक रूपमा चाहिँ तन्दुरुस्त छु भन्ने लाग्थ्यो। त्यो हुँदा हुँदै पनि मलाई समेत यो भाइरसले चाहिँ सङ्क्रमण गरेर पोजिटिभ देखाएर केही दिन लडायो, दुईजना बिचमा चाहिँ ठुलो प्रतिस्पर्धा भयो, कसले मैले कोरोना भाइरसलाई जित्ने अथवा कोरोना भाइरसले मलाई जित्ने, यो बिचमा चाहिँ भिडन्त रह्यो। र अन्तत मैले नै कोरोनालाई जित्न सफल भएँ। अब कसरी जितेँ, मलाई कसरी लाग्यो, लागिसकेपछि मैले के गरेँ भन्ने कुरा म अहिले सेयर गर्न गइरहेको छु। मलाई लाग्यो कसरी भन्ने कुरो थाहा नै छैन, किनकि कोरोनाको चाहिँ महामारी आयो भनिसकेपछि म स्वयं पनि परिवारको सबैजना चाहिँ घरमा बसेर अब बाहिर नजाम, यो रोगको महामारी चर्को छ, घरमा बसौँ भनेर चाहिँ पूर्व सावधानी अपनाएर चाहिँ घरमा बसेका थियौँ। त्यति गर्दा गर्दै पनि त्योभन्दा अगाडि नै अथवा कुनै जबको सिलसिलामा अथवा कुनै पनि तरिकाबाट चाहिँ मलाई मेरो शरीरमा चाहिँ सङ्क्रमण भइसकेको रहेछ, त्यो मलाई थाहा थिएन। पछि बिस्तारै चाहिँ मलाई एक ज्वरो देखियो, ज्वरो आउने जाने आउने जाने हुन थाल्यो। ज्वरो आउँछ, फेरि रातिमा चाहिँ पसिनाबाट चाहिँ त्यो ज्वरो हराउन थाल्यो। अनि बिस्तारै अलिअलि खोकी पनि लागेको हो कि जस्तो लाग्न थाल्यो र मलाई चाहिँ 100मा, हाम्रो नेपाली ठेट शब्दमा भन्नुपर्दा 100मा 1% पनि शङ्का छैन कि कोरोना भाइरसले सङ्क्रमण गरेको छ भनेर। अनि मलाई चाहिँ लागिरहेको थियो यो नर्मल चाहिँ अब मौसम चेन्जको समय छ, यो चाहिँ नर्मल रुगाखोकी हो भनेर लागिरहेको थियो। धेरैजनाले चाहिँ मलाई अब बचेर चाहिँ सुझाव दिनुभएकोमा धन्यवाद भनिरहनु भएको छ, धेरैजनाले हेरिरहनु भएको छ, सबैजनालाई धन्यवाद। अब यो चाहिँ अब लाइक सेयर गरिदिनु होला। सेयर गरेर चाहिँ मेरा अरू भिडियोहरू पनि छन्, धेरै सेयर भइसकेका भिडियोहरू छन्। यो चाहिँ मैले चाहिँ पूर्व जानकारी होस्, मान्छेलाई आत्मबल बढोस् भनेर चाहिँ बनाइरहेका भिडियोहरू हुन्। त्यसपछि मलाई देखेको सिम्टमहरू भनिरहेको छु। मलाई चाहिँ ज्वरो देखियो, त्यसपछि मैले सोचेँ कि यो मलाई नर्मल चाहिँ रुगाखोकी हो, मौसम चेन्जको समय छ, घरमा बसिरहेको छ, घरको चाहिँ अलिकति घरमै बसिरहेको कारणले गर्दाखेरि चाहिँ म अलिकति चाहिँ यो मलाई सामान्य रुगाखोकी लाग्यो हो भन्ने लागिरहेको थियो। अलिकति घरमा चाहिँ थर्मोमिटर किन्न कतै पनि नपाइरहेको सर्टेज भइसकेपछि चाहिँ म थर्मोमिटर
चाहिँदैन मोबाइल।
मलाई थर्मोमिटर नपाइसकेपछि चाहिँ हस्पिटलमा चाहिँ एकपल्ट जाउँ न त ज्वरो चेक गराउन भनेर चाहिँ हस्पिटलमा ज्वरो चेक गर्न गएको थिएँ। उनीहरूले चाहिँ तुरुन्तै न्युयोर्क सिटी भनिसकेपछि मैले अहिले भर्खरै भने 1,75,000 जना सङ्क्रमित भइसकेका छन् र अलमोस्ट 8,000 जना मरिसकेका छन् न्युयोर्क सिटी जुन सहरमा म बस्छु। अनि त्यसपछि चाहिँ उनीहरूले मेरो सारा ब्लड वर्कहरू गरे। ब्लड वर्क गर्दाखेरि केही भनेको चाहिँ रगतहरू एकैछिनमा चेक गरे, त्यसमा कुनै पनि समस्या छैन। सारा फोक्सोहरूको एक्सरेहरू सारा गरे, केही पनि समस्या नभएपछि चाहिँ उनीहरूले चाहिँ कोरोनाको हो कि भनेर शङ्का गरेर मेरो चाहिँ कोरोना सम्बन्धी एउटा जानकारी अहिले धेरै ठाउँमा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता नदिएको तरिकाले पनि चेक गरेको भन्ने सुनिया छ। र अहिलेसम्म मलाई बुझेअनुसारको चाहिँ कोरोना चेक गर्ने, कोरोना भाइरस चेक गर्ने भनेको चाहिँ नाकभित्र चाहिँ त्यो केही कपास जस्तो केही पसाएर चाहिँ यसलाई चाहिँ नजल स्वाब भन्छ, त्यो स्वाब लिएर गएर त्योबाट चाहिँ चेक गराउने हो र यसको लागि चाहिँ 2 देखि 5 दिन लाग्छ। अनि त्यसपछि चाहिँ केही पनि नभएपछि चाहिँ उनीहरूले चाहिँ त्यो मेरो नाकको चाहिँ स्वाब लिएर गएर चाहिँ उनीहरूले टेस्ट गरे। त्यसको 2 दिनपछि मलाई पोजिटिभ भनेर भने। पोजिटिभ भनिसकेपछि त्यतिखेरसम्म चाहिँ मलाई साँच्चीकै अलिकति बिरामी जस्तो बनाइसकेको थियो। मलाई चाहिँ खोकी एकदमै धेरै लाग्थ्यो, खोकी त्यो फोक्सो नै बाहिर आउने गरेर खोकी लाग्थ्यो। अनि त्यसपछि खोक्दा खोक्दै चाहिँ अन्तिममा चाहिँ भमिट हुन खोज्थ्यो, किन त्यो धेरै खोक्दा खोक्दै भमिट हुन खोज्थ्यो। अनि ज्वरो बाहिर छाम्दा नभयो भने पनि भित्र चाहिँ 103 104 ज्वरो चाहिँ सदाबहार, लगभग 3-4 दिन चाहिँ सदाबहार रूपमा चाहिँ 103 104 को ज्वरो चाहिँ रहिरह्यो। हेर्दै हेर्दै सेयर पनि गर्दै गर्नुहोला, किनकि तपाईँले यो जानकारी पाइसकेपछि तपाईँका आफन्तहरूले पनि जानकारी पाउँछन् र योबाट रोगबाट, यो कोरोना भाइरसबाट बच्न लागेमा चाहिँ कसरी ठिक गर्ने भन्ने कुराको जानकारी पाउँछन्। अनि मलाई लागिसकेपछि चाहिँ अब हस्पिटलले चाहिँ पोजिटिभ भनिसकेपछि चाहिँ म हस्पिटलमा कहिले पनि भर्ना पनि भएन। म आफ्नै घरमा चाहिँ आइसोलेसन गरेर छुट्टै रुममा बसेँ। मेरो फ्यामिली मेम्बरहरूले चाहिँ मलाई रुममै खाना लिएर आइदिने, सबै थोक गरे। अब यो रोग सर्छ कसरी थाहा छैन, सोसियल डिस्टेन्सिङ अथवा चाहिँ एकले अर्कोलाई चाहिँ छुँदा लाग्ने अथवा चाहिँ नजिक हुँदा एउटा सामानहरू टच भएर जाँदाखेरि भनेर भनिरहेछ भने मलाई दुईवटा चुनौती भयो। एउटा चुनौती आफूलाई कोरोना भएको छ, त्यो कोरोना भाइरसलाई मार्नु छ, मलाई चाहिँ पूर्ण रूपमा निको हुनु छ भने अर्को हाम्रो चुनौती चाहिँ के थियो भने 50 वर्षको ड्याडी हुनुहुन्थ्यो, मेरो वाइफ छ, उहाँहरूलाई चाहिँ कसरी नलागोस्, उहाँहरूलाई चाहिँ अब फेरि यो रोग सर्नबाट पनि जोगिन पर्ने थियो। दुईवटा चुनौती चाहिँ हामीले एकसाथ चाहिँ लड्दै गयौँ। अनि मलाई 3-4 दिनमा चाहिँ मलाई रिकभर हुन थाल्यो। यहाँ धेरैजनाले सोध्नु भएको छ, नियमित औषधि मैले भनिरहन्थेँ, त्यो नियमित औषधि भनेको के हो भनेर सोधिरहनु भएको छ। नियमित औषधि भनेको कोरोनाको अहिलेसम्म कुनै भ्याक्सिन बनाएको छैन, कुनै स्पेसिफिक औषधि छैन। मलाई चाहिँ ज्वरो आउँदा टाइनल, यो टाइनल भनेको चाहिँ नेपालीमा पारासिटामोल अथवा एसिटाफेन जस्तै हो। मैले त्यो टाइनल युज गर्थेँ ज्वरो कम गराउनको लागि। र खोकीको लागि चाहिँ बेन्जानेटेड भन्ने चाहिँ एउटा खोकीको औषधि थियो, त्यो औषधि खान्थेँ। अनि त्यसपछि त्यो सँगसँगै चाहिँ त्यो भमिट चाहिँ हुने भए भएर चाहिँ भमिटको औषधि पनि दिएको, त्यो औषधि पनि सेवन गर्थेँ। र सबैभन्दा ठुलो ठुलो कुरो भनेको कोरोना भाइरस मार्ने अहिलेसम्म कुनै भ्याक्सिन, कुनै औषधिहरू छैन। र संसारमा ठुला ठुला विश्लेषकहरूले चाहिँ के आशा गरेका छन् भने अब गर्मी महिना लागेपछि चाहिँ, गर्मी बढेपछि चाहिँ कोरोनाको सङ्क्रमण अलिकति कम हुन्छ कि भनेर चाहिँ उनीहरूले चाहिँ एक्सपेक्टेसन गरेको छन्। यसको मतलब कोरोना भाइरस मर्ने भनेको तातो चिजले हो। र जति सकिन्छ तातो पानी खाने सम्भव हुन्छ भने त्यो तातो पानीमा चाहिँ अलिकति कागती, नुन, बेसार अनि अदुवा यो मिसाएर चाहिँ यो पानी पिउने, यसले स्वास्थ्यलाई पनि राम्रो गर्छ र यसले चाहिँ यो नै एउटा राम्रो पूर्व सावधानी हो। अनि त्यसपछि सम्भव हुन्छ भने तातो पानीको बाफ लिने, यसो गरेर चाहिँ यो तातो पानीको बाफ लिने अनि त्यसपछि जति सकेको धेरै तातो पानी पिउने। मैले गरे पनि त्यही हो। अनि बिस्तारै मलाई चाहिँ 3-4 दिनमा चाहिँ यो ज्वरो कन्ट्रोलमा आयो, ज्वरो कम हुन थाल्यो। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो टाइनल भन्ने औषधि नखाँदा पनि ज्वरो कन्ट्रोलमा आयो। अनि त्यसपछि 3-4 दिनपछि मलाई चाहिँ पुरै ठिक भएको भनेर चाहिँ हस्पिटलले नै आइसोलेसनबाट, मलाई पनि आइसोलेसनबाट हटाइदियो। भने मतलब आइसोलेसन भने मतलब म हस्पिटलमा गएर बसेँ होइन, घरमै थिएँ। घरको आइसोलेसनबाट हटाएर फ्यामिली मेम्बरलाई पनि क्वारेन्टाइनको चाहिँ स्ट्याटसबाट चाहिँ हटाइदियो। भने मतलब हामी अहिले खुल्ला रूपमा चाहिँ बाहिर हिँड्न सक्छौँ। यसको मतलब मलाई एक त मलाई भएन, अर्को चाहिँ फ्यामिलीलाई हुन दिएन। मैले यहाँनिर भन्न खोजिरहेको कुरो चाहिँ यदि भयो भने पनि डराउनु पर्दैन, उच्च मनोबल गर्ने, किनकि कोरोना भाइरस न हो, यसले 14 दिनमा आफूलाई मार्यो भने त मार्यो, नमार्यो भने त यो आफै मरेर जानुपर्छ नि। किनकि यो कुनै ब्याक्टेरिया होइन, लामो समयसम्म शरीरमा बसिरहने क्यान्सरहरू जस्तो रोग लामो समय बसिरहेर चाहिँ असर गर्ने रोग होइन यो। यो एउटा चाहिँ भाइरस हो र भाइरसको चाहिँ सर्टेन टाइम हुन्छ र यो कोरोना भाइरसको चाहिँ अहिलेसम्म भन्ने अनुसार 2 हप्ताको टाइम हो। यदि 2 हप्तासम्म हामीले चाहिँ भाइरससँग लडाइँ गरिरहन सक्यौँ, 2 हप्तासम्म टिक्न सक्यौँ भने यो भाइरस आफै मरेर जाँदो रहेछ। मेरो हकमा पनि त्यही नै भएको हो। त्यसपछि अर्को मैले चाहिँ अब म आफूलाई रिकभर हुँदै हुँदै चाहिँ फ्यामिली मेम्बरलाई जोगाउने कुरा, अब नसरोस् भनेर चाहिँ हामीले मेरो रुममा खाना लिएर आउँदाखेरि चाहिँ मास्क लाएर आउने, सकेसम्म मेरो रुममा आउन नपरोस् भनेर चाहिँ भन्ने। अनि अर्को भनेको चाहिँ उच्च आत्मबल। अनि त्यसपछि बिरामीलाई चाहिँ त बिरामी छ सही नभनिकन हौसला दिने, आफन्तहरूले चाहिँ मलाई कल गरी गरी केही हुँदैन केही हुँदैन भनेर दिएको एउटा हौसला। फ्यामिली मेम्बरले चाहिँ अब ड्याडीले चाहिँ अब ए आर्मी पुलिसको ट्रेनिङ गरे मान्छे केही हुँदैन, तेरो शारीरिक अवस्था ठिक छ भनेर भनेको कुरा। अब श्रीमतीले चाहिँ केही हुँदैन भनेर चाहिँ आएर चाहिँ बेला बेलामा जोक भन्ने, त्यसपछि चाहिँ त्यो हुन्छ नि एउटा बिरामीको अवस्थाबाट चाहिँ अलिकति छुट्टै परिवेशमा चाहिँ चेन्ज गराउन खोज्ने, यो प्रोत्साहनहरूले चाहिँ रिकभर हुनलाई छिटो सहयोग गर्दो रहेछ। यसरी चाहिँ म कम्प्लिटली निको भएँ। अब अर्को कुरा, एउटा एकुरेट डाटा त होइन तर सबैको आकलन भनेको न्युयोर्कमा 600 भन्दा बढी नेपालीहरू चाहिँ कोरोना पोजिटिभ भएको छ भनेर चाहिँ समाचारहरू आइरहेको छ भने लगभग लगभग 8-9 जना नेपालीको त मैले चिनेको, मैले थाहा पाएको, फेसबुकमा साथी भएकै लगभग 7-8 जना चाहिँ नेपालीहरूको कोरोनाकै कारणले चाहिँ मृत्यु पनि भइसकेको छ। यो रोग इजी लिने रोग चाहिँ छैन, अलिकति डराउनु पर्ने रोग चाहिँ हो, पूर्व सावधानी गर्नुपर्ने नै रोग हो। त्यही भएर पूर्व सावधानीमा के के त भन्दा त्यही हो, घरबाट बाहिर ननिक्लिने, अति आवश्यक पर्यो घरबाट बाहिर जानै पर्यो भने चाहिँ मास्क लगाएर जाने, सकेसम्म अरूसँग टच हुन नखोज्ने, यो चाहिँ पूर्व सावधानीमा पर्छ। अनि घरमा बस्दाखेरि जति सकेको तातो पानी सेवन गर्ने, यो नै अब पूर्व सावधानी हो। लाग्यो भने पनि उच्च मनोबल गर्ने, केही पनि हुँदो रहेनछ त। यहाँ त मर्नेको सङ्ख्या विश्वभरिमा मर्नेको सङ्ख्या 1,03,000 छ भने पनि पूर्ण रूपमा निको भएर फर्किनेको सङ्ख्या त 3,91,000 छ नि, लगभग 4 लाख मान्छे त निको भएर फर्किसकेका छन् नि। त्यही भएर चाहिँ यो रोगबाट चाहिँ एक त सबैभन्दा पहिला सुरक्षित हुने भयो भने पनि उच्च आत्मबल, जे चाहिँ भएको हो त्यसको औषधि खाइरहने, धेरै एक्सपेक्टेसन गर्नु पनि राम्रो होइन रहेछ। यहाँ अमेरिकामा पनि बिरामी भयो भन्दैमा हस्पिटलमा लाने, लगेर चाहिँ भेन्टिलेटरमा राख्ने त्यो भन्ने छैन, घरमै राख्ने हो। उनीहरूले फोनबाट चाहिँ सोधिरहन्छन्, फोनबाट चाहिँ जानकारी लिइरहन्छन्, त्यही नै हो। अनि मैले अघि भर्खरै जोडेको थिएँ, न्युयोर्कमा चाहिँ 600 जनाको लागेको भनेर चाहिँ त्यो न्युजहरूमा आइरहेको छ र आएर मान्छेहरू चाहिँ यो रोग लुकाइरहेका छन्। भने मतलब चाहिँ कसैलाई भन्यो भने चाहिँ ओहो मलाई कोरोना भएको भनेर चाहिँ तिरस्कार गर्छन् कि, मलाई चाहिँ फेरि अरूले चाहिँ अलि नराम्रो सोध्छन् कि भन्ने सोचिरहेछन्। तर मैले चाहिँ के सोचेँ भने लागेर ठिक हुँदो रहेछ, एउटा इक्जाम्पल अरूलाई मोटिभेसन होस्, अरूलाई चाहिँ हौसला होस्, रोगसँग चाहिँ त्यो जुन किसिमको अहिले चाहिँ एक किसिमको डराउने अवस्था छ, डराउनु पर्ने चाहिँ अब माहौल बनेको छ, त्यतिसम्म चाहिँ नडराउँ, आत्मबल उच्च राखौँ भन्ने चाहिँ भन्नुहुन्छ भनेर चाहिँ मैले चाहिँ पब्लिकली बोलेको हो। मैले धेरैवटा चाहिँ मिडियाहरूमा पनि मैले मलाई थाहा भएको कुराहरू जानकारी दिएको छु। यो रोगले कुनै उमेर भन्दैन, कुनै चाहिँ शारीरिक अवस्था भन्दैन, जसलाई पनि लाग्न सक्छ। लाग्यो भने औषधि, स्पेसिफिक औषधि छैन, त्यही हो आफ्नो पूर्व सावधानी नै हो सबभन्दा ठुलो कुरो, पूर्व सावधानी अपनाउने। अनि त्यसपछि गएर चाहिँ अब लाग्यो भने पनि नडराउने। यही नै हो। धेरैजनाले चाहिँ भनिरहनु भएको छ अब टेक केयर, स्टे सेफ। अब यहाँ कमेन्ट पढेर अहिले त साध्य छैन, तर राजेन्द्र राईले गलत खबर भन्दै हुनुहुन्छ। मैले चाहिँ सबै कुरो चाहिँ अहिले न्युजमा हेरेरै भनिरहेको छु। मलाई जहाँसम्म लाग्छ मैले केही पनि गलत खबर भनेको छैन। यहाँ चाहिँ अब भनिरहनु भएको छ ब्रेभ, स्ट्रङ। म सबैजनाको नाम लिन सक्ने अवस्था छैन। तपाईँहरू सबैजनालाई धन्यवाद।
जतिजनाले चाहिँ मलाई म्यासेज गरेर चाहिँ मेरो स्वास्थ्य अवस्था बुझिरहनु भयो, तपाईँहरू सबैलाई धन्यवाद। Glad to see you bro भनिरहनु भएको छ। अब भन्ने नै हो भने त अहिले जुन नेपालमा चाहिँ अब लकडाउनको अवस्था गरेर चाहिँ मान्छेहरूलाई बाहिर हिँड्न दिइरहेको छैन, त्यो चाहिँ एकदमै राम्रो स्ट्राटेजी हो। त्यही कुरो चाहिँ अमेरिकामा हुन नसकेर चाहिँ यहाँ 5 लाख मान्छे चाहिँ सङ्क्रमित, 5 लाखभन्दा बढी मान्छे सङ्क्रमित भएको, 19,000 मान्छे चाहिँ मर्नुको कारण भनेको चाहिँ यहाँ लकडाउनको अवस्था नबनाएर हो। खासै भन्नुपर्ने कुरा त केही छैन। तपाईँहरूलाई चाहिँ केही सोध्न मन लाग्छ, भन्न मन लाग्छ भने कमेन्टमा भन्न सक्नुहुन्छ। म चाहिँ रिप्लाई गर्न सधैँ तयार छु। अब घरमै बसिया छ, अब बाहिर जाँदाखेरि चाहिँ अब अवस्था अलिकति डरै मर्दो छ, बाहिर जाने अवस्था छैन। अब घरमा अरू के नै पो काम छ र म केही तपाईँहरूलाई सोध्नु छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। म चाहिँ त्यो जहाँसम्म म यति चाहिँ भन्न चाहन्छु, कसैले केही सोध्नुभयो भने म त्यसको उत्तर दिनेछु। यति भन्दै तपाईँहरू चाहिँ मेरो अरू भिडियोहरू चाहिँ जसरी सेयर गरेर चाहिँ धेरै मान्छेलाई जानकारी गराउन सहयोग गर्नुभएको थियो, त्यसरी नै यो पनि लाइक सेयर गरिदिनुहोस्। तपाईँ आफू सबैलाई चाहिँ एउटा जनचेतना होस्, त्यसैले लाइक सेयर कमेन्टहरू गरिदिनुहोस्। आफू पनि बचाउँ, आफन्तहरूलाई पनि बचाउँ, आफू पनि जानकार बनाउँ, अरूलाई पनि जानकारी दिउँ। यति भन्दै नेपालमा रहनुभएका सबैलाई चाहिँ शुभरात्रि भने अमेरिकातिर अरू ठाउँमा रहनु भएकोलाई चाहिँ समयअनुसार कसैलाई शुभरात्रि, कसैलाई शुभ बिहानी भन्दै म यो छोटो फेसबुक लाइभ चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।